सांसदको गाडीले ठक्कर दिँदा पैदल यात्रुको मृत्यु, चालक भागे। निषेधाज्ञामा सरकारको छुट, सस्तोमा चामल नुन तेल किन्न कहाँ जाने त? यसबारे पुरै जानकारी। सुनको भाउ तोलामा 1500 रुपियाँले घट्यो। कोरोना प्रयोगशालाबाट आएको मेरो भनाइ सही थियो भन्दै डोनाल्ड ट्रम्पको भनाइ। विवाह मण्डपमा बेहुलीको मृत्यु, बेहुलाले बिहे गरे सालीलाई गिट्टी बालुवा निकासीको निर्णय गम्भीर राष्ट्रघात हो भन्दै बाबुराम भट्टराईको भनाइ। महन्त ठाकुरले प्रधानमन्त्री ओलीलाई भेट्दै सत्ता साझेदारीबारे छलफल हुने। निषेधाज्ञा खुकुलो भएपछि बढी सवारीको चहलपहल, यसबारे महत्त्वपूर्ण सूचना। निषेधाज्ञा र एयरपोर्ट सम्बन्धी महत्त्वपूर्ण जानकारी। तराई मधेसलाई मरुभूमिकरण गर्ने कार्य स्वीकार्य हुन्न भन्दै कमल थापाले भने। उपत्यकामा खोकुलो बनाएर थपिएको निषेधाज्ञा आजबाट लागू। नागरिकता अध्यादेश सम्बन्धी विरुद्धको मुद्दा संवैधानिक इजलासमा सुनवाई हुँदै। आज जनता समाजवादी पार्टीका 5 नेता मन्त्री बन्दै को को छानिए ठाकुर पक्षबाट, यसबारे सम्पूर्ण जानकारी। बलिदानपूर्ण सङ्घर्षबाट प्राप्त उपलब्धि गुम्दैछ भन्दै प्रचण्डको भनाई। प्रधान न्यायाधीशले गरी वरिष्ठताका आधारमा संवैधानिक इजलासमा गठन। भट्टराईलाई रेलवे बोर्डमा छैन स्थान, कम्पनी खारेज हुँदै नेपाली रेल कहिलेबाट सुरु हुन्छ त? यसबारे पुरै जानकारी। ग्रामीण क्षेत्रमा कोरोना संक्रमणको जोखिम बढ्यो। काठमाडौँ उपत्यकामा आजदेखि खाद्य पसल खुला, अरू के के गर्न पाइने के गर्न नपाइने त? यसबारे सम्पूर्ण जानकारी। विद्यार्थीको परीक्षा र यातायात सम्बन्धी ठूलो खबर आयो। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिक जस्तै तपाईहरूमाझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकबन्धु, सरकारले बजेट मार्फत निषेधाज्ञामा उपभोक्ताका लागि घोषणा गरेको सहुलियत झण्डै एक सातापछि प्रारम्भिक रूपमा कार्यान्वयनमा ल्याएको छ। निषेधाज्ञा अवधिभर उपभोक्तालाई दुई सरकारी लगानीका कम्पनी मार्फत 20% छुटमा खाद्यान्न बिक्री गर्ने अर्थमन्त्रीको घोषणा खाद्य व्यवस्था तथा व्यापार कम्पनी साल्ट ट्रेनिङले कार्यान्वयन सुरु गरेका हुन्। तर समस्या के छ भने निषेधाज्ञाको बेला कुनै एउटा परिवारले सरकारले दिएको सहुलियतको खाद्यान्न किन्न पर्यो भने चामल किन्न एकातिर, दाल चिनी र ग्यास किन्न अर्कैतिर धाउनुपर्छ। त्यसमाथि सहुलियतको खाद्यान्न किन्न उपभोक्ताहरू निषेधाज्ञा उल्लङ्घन गर्दै प्रहरीको सोधपुछ झेल्दै नागरिकता बोकेर धाउनुपर्ने बाध्यता रहेको छ। बिहिबार खाद्य र साल्ट ट्रेनिङले अलग अलग घोषणा गरेको सहुलियत प्याकेज अनुसार दाल, चामल, पिठो, चिनी, नुन, तेल र ग्यासलाई समेटिएको छ भने तर चामल र दाल किन्न खाद्यको बिक्री थापाथली पुग्नुपर्छ भने नुन, तेल, पिठो र ग्यास किन्न साल्ट ट्रेनिङको बिक्री केन्द्र टेकु धाउनुपर्छ, जो दूरी र स्थानका हिसाबले फरक फरक ठाउँमा रहेका छन्। 5 जनाको परिवारका लागि तोकिएको एक प्याकेजमा चामल 30 किलो, कर्णालीको सीमित दाल 2 किलो, पिठो 2 किलो, चिनी र नुन 2-2 किलो, तेल 1 लिटर र 1 सिलिन्डर ग्यासलाई मानिएको छ। त्यसैगरी बिक्री केन्द्रहरू कहाँ कहाँ रहेका छन् त? काठमाडौँ उपत्यकामा खाद्य बिक्रीका केन्द्रहरू थापाथली, रामपथ, नक्खु गोदाम र भक्तपुरको सूर्यविनायकबाट खाद्यान्न बिक्री गर्न सकिने खाद्य व्यवस्था तथा व्यापार कम्पनीले जनाएको छ। उपत्यका बाहिर पनि निषेधाज्ञा लागू भएका जिल्ला खाद्यका कम्पनीबाट यस्तो छुट पाइने कम्पनीले जनाएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, प्रधान न्यायाधीश शैलेन्द्र शमशेर राणाले वरिष्ठताका आधारमा संवैधानिक इजलास गठन गरेका छन्। शुक्रबार गठित इजलासमा जवरासहित दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवड़ालाई संवैधानिक इजलासमा राखेका हुन्। विश्वम्बर श्रेष्ठ अस्वस्थ रहेका कारण उनको ठाउँमा ईश्वर प्रसाद खतिवड़ालाई ल्याइएको छ। यसअघि सांसद विघटनको मुद्दामा चुज एन्ड पिकको आधारमा इजलास गठन गर्दा विवाद भएको थियो। प्रधान न्यायाधीश राणाले वरिष्ठताका आधारमा पहिलो पटक संवैधानिक इजलास गठन गरेका हुन्। यसअघिको वरीयताको अगाडि रहेकालाई छुटाएर पछाडि रहेका न्यायाधीशलाई पटक पटक इजलासमा ल्याउँदै आएका थिए। आफूमाथि प्रश्न उठे पनि उनीहरूले इजलास छाड्न मानेका थिएनन्। उनीहरूले नछाडेपछि कार्की र भट्टराईले इजलास समेत छाडेको बताइएको छ। संसद विघटनको मुद्दामा आइतबारदेखि सुनाइ हुनेछ भने संसद विघटनको मुद्दा पनि यही इजलासले हेर्ने भन्ने निश्चित छैन। विशेष गरी प्रधान न्यायाधीशले वरिष्ठताका आधारमा संवैधानिक इजलास गठन गरेका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, काठमाडौँ उपत्यकामा केही खुकुलो बनाएर 10 दिन थपिएको निषेधाज्ञा आजबाट लागू भएको छ। जेठ 14 गतेदेखि किराना पसलहरू समेत बन्द गरेर एक साताका लागि कडा निषेधाज्ञा गरिएकोमा आजदेखि भने केही सेवा चल्न दिने गरी नयाँ व्यवस्था गरिएको छ। भरतपुरका प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद भट्टराईका अनुसार अब काठमाडौँ उपत्यकामा बिहान 9 बजेसम्म किराना लगायत केही पसल खुला गर्न पाइने बताइएको छ। काठमाडौँ उपत्यकामा शुक्रबारदेखि 10 दिनको लागि थप गरिएको निषेधाज्ञाको पहिलो दिन सवारीको चहलपहल धेरै देखिएको छ। सवारी साधन सञ्चालन व्यवस्थापन परिवर्तन नगरिएको भए पनि शुक्रबार उपत्यकाका सडक पहिले भन्दा धेरै सवारी चलिरहेको ट्राफिक प्रहरीले जनाएको छ। निषेधाज्ञा खुकुलो भयो भन्ने भ्रमका कारण पनि सवारी धेरै भएको प्रहरीको आकलन रहेको छ भने प्रहरीले भने अत्यावश्यक सेवा बाहेकका अन्य सवारी साधनलाई रोकेर होल्डिङ सेन्टरमा राखेको छ। नेपाल प्रहरीले पनि शुक्रबार काठमाडौँ उपत्यकामा अस्वाभाविक भिड देखेको स्वीकार गरेको छ भने नेपाल प्रहरीका प्रवक्ता बसन्त कुमार बहादुर कुँवरले निषेधाज्ञा खुकुलो भयो भन्ने आम धारणाका कारण सडकमा धेरै भिड बढेको हुन सक्ने बताएका छन्। कोभिडको जोखिम कम नभएकाले यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा छलफल भइरहेको उनले जानकारी समेत दिएका छन्। काठमाडौँका सडकहरूमा सवारी कसरी गुडिरहेका छन् तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। त्यसैगरी आजदेखि निषेधाज्ञा अवधिमा के के गर्न पाइने र के के गर्न नपाइने त? आउनुस् तपाईहरुलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, यसपालि भने तरकारी लगायतका किराना पसल, खाद्यान्न तथा डिपार्टमेन्टल स्टोर, ग्रोसरी मात्र बिहान 9 बजेसम्मका लागि खुला गरिएको छ। अत्यावश्यक उद्योग सञ्चालन तथा निर्माणका लागि आवश्यक रूपमा श्रमिकलाई राखेर स्वास्थ्य मापदण्डको पालना गरी काम गर्न सकिनेछ। यसअघि उक्त कार्यमा समेत रोक लगाइएको थियो भने औषधि तथा अन्य अत्यावश्यक उपभोग्य वस्तु खरिदका लागि घर बाहिर जान नपाइने स्वास्थ्यका सबै मापदण्ड प्रयोग गर्नुपर्ने समेत बताइएको छ। निषेधाज्ञाका बेलामा अत्यावश्यक सामग्री बोकेका ढुवानी, सवारी साधन, बिरामी तथा कुरुवा, बढीमा 2 जना बोकेका एम्बुलेन्स, स्वास्थ्यकर्मी तथा सुरक्षाकर्मीले प्रयोग गर्ने सवारी साधन मात्रै सञ्चालन हुनेछ। अत्यावश्यक सेवा जस्तै एम्बुलेन्स, खानेपानी, स्वास्थ्य, खाद्यान्न, तरकारी, फलफुल, दुध तथा दुधजन्य पदार्थ, सोको प्याकिङ सामग्री, कुखुराको दाना, चल्ला, मासुजन्य पदार्थ, इन्धन, खाना पकाउने ग्यास, दूरसञ्चार, इन्टरनेट, क्वारेन्टिन, आइसोलेसन, फोहोर मैला व्यवस्थापन, सरसफाइमा प्रयोग हुने साबुन, सेनिटाइजर, कुरियर तथा डाक सेवा, प्रिन्ट तथा सरकारी छापा लगायत ढुवानी तथा यातायातका साधन विशेष उल्लेख गरी सञ्चालन गर्न पाइने बताइएको छ। खाद्यान्न, तरकारी, फलफुल, दुध तथा दुधजन्य पदार्थ, सोको प्याकिङ सामग्री, कुखुराको दाना, चल्ला, मासुजन्य पदार्थ, इन्धन, खाना पकाउने ग्यास, दूरसञ्चार, इन्टरनेट, भेटनरी, प्रिन्ट तथा सरकारी छापाखाना, सरसफाइमा प्रयोग हुने सामग्री ढुवानीका सवारी साधनमा ब्यानर राखेर समेत राति 9 बजेदेखि बिहान 4 बजेसम्म सञ्चालन गर्न पाइने बताइएको छ। वाणिज्य बैंकको हकमा प्रधान कार्यालय सहितका 3 शाखा कार्यालय र विकास बैंकको हकमा प्रधान कार्यालय सहितका 2वटा शाखा कार्यालयलाई मात्र सञ्चालनको अनुमति दिएको छ। त्यस्ता कार्यालय पनि आलोपालो गरी न्यूनतम जनशक्ति 20% मात्र परिचालन गर्नुपर्नेछ। अन्तर्राष्ट्रिय उडानबाट विदेश जाने यात्रुको हकमा हवाई टिकट, पासपोर्ट, भिसा हुनेलाई सधैँ विमानस्थल जाने सवारी साधनको हकमा सहजीकरण गरिने, घरमै विवाह व्रतबन्ध गर्दा समेत 7 जना मात्रै उपस्थित हुन पाइने र आवागमनमा एउटा मात्र गाडीको प्रयोग गर्नुपर्ने आदेशमा समेत भनिएको छ। त्यसैगरी आजबाट निषेधाज्ञामा गर्न नपाइने कार्यमा के के रहेका छन् त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, अनलाइन बाहेकका शैक्षिक गतिविधिमा रोक लगाइएको छ। अत्यावश्यक दिन बाहेकका कार्यालयका सेवा स्थगन गरिएको छ भने उक्त अवधिमा सबै प्रकारका भिडभाड हुने गतिविधिमा रोक लगाइएको छ। औषधि तथा अन्य अत्यावश्यक उपभोग्य वस्तु वा सेवा खरिदका लागि बाहेक कुनै पनि व्यक्ति घर बाहिर भने निस्कन पाउने छैन। सार्वजनिक एवं निजी सवारी साधन सञ्चालन गर्न पाइने छैन। थोक तरकारी बजारमा फुटकर बिक्री गर्न नपाइने आदेशमा उल्लेख गरिएको छ। विवाह व्रतबन्ध कार्य होटल तथा पार्टी प्यालेसमा गर्न रोक लगाइएको छ भने फुटपाथ, खुला ठाउँ व्यवसाय र कवाडी सङ्कलनमा रोक लगाइएको छ। आदेश पालना नगरेमा कोभिड-19 संकट व्यवस्थापन अध्यादेश 2078 बमोजिम कारवाही हुने काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभएको छ। आजदेखि निषेधाज्ञामा के के गर्न पाइने र के के गर्न नपाइने सम्बन्धी सम्पूर्ण जानकारी तपाईँहरूमाझ राखिसकेका छौँ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, प्रधानमन्त्री केपी शर्मा ओली र जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुरबीच भेटवार्ता भएको छ। दिउँसो 1 बजेपछि भेटवार्ता हुने समय तोकिएको प्रधानमन्त्री निकट स्रोतले बताएको थियो भने जनता समाजवादी पार्टी सरकारमा सहभागी हुने बारे छलफल गर्न भेटवार्ता भएको स्रोतले जनाएको छ। ती स्रोतका अनुसार ओली र ठाकुरबीच सहमति जुटे तत्काल मन्त्री परिषद गठन पनि हुने बताइएको छ। त्यसैगरी जनता समाजवादी पार्टीका महन्त ठाकुरको नेतृत्वमा रहेका समूहका 5 नेता आज मन्त्री बन्ने निश्चित भएको छ। राजेन्द्र महतोले उप प्रधानमन्त्री सहित वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी प्राप्त गर्ने स्रोतले बताएको छ। त्यसैगरी शरद सिंह भण्डारी ऊर्जा जलस्रोत तथा सिंचाई, विमल श्रीवास्तव खानेपानी मन्त्रालयमा, अनिल झा शहरी विकास मन्त्री र उमाशंकर अरगरिया युवा तथा खेलकुद मन्त्री बन्ने निश्चित भएको स्रोतले बताएको छ। आज साँझसम्म उहाँहरूको शपथ ग्रहण गर्ने कार्यक्रम समेत रहेको बताइएको छ भने आफूलाई खेलकुद मन्त्रालयमा दिएकोमा अगरिया भने सन्तुष्ट नरहेको स्रोतको भनाइ समेत रहेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सामाजिक राज्य व्यवस्था विरुद्धको बलिदानपूर्ण संघर्षबाट प्राप्त उपलब्धि अहिले गुम्दै जाने खतरा पैदा भएको बताएका छन्। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको अवसरमा शुभकामना दिँदै प्रचण्डले अग्रगामी शक्तिहरूको बीचमा एकताबद्ध पहलकदमीको आवश्यकतामा जोड दिएका छन्। जातीय छुवाछुत, भेदभाव, हिंसा सम्बन्धी संविधान र कानूनमा भएको व्यवस्था प्रभावकारी कार्यान्वयन गर्न राज्य संयन्त्रलाई निर्देशित गर्ने र जातीय हिंसा र छुवाछुत विरुद्ध जनचेतना लगायतका कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्दै प्रचण्डले भनेका छन्। स्थानीय तहसम्म निगरानी संयन्त्र बनाएर जातीय भेदभाव अन्तको जुट्न म सबैलाई आग्रह गर्दछु भन्दै प्रचण्डले भनेका छन्। विशेष गरी बलिदानपूर्ण संघर्षबाट प्राप्त उपलब्धि गुम्दैछ भन्दै प्रचण्डले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरस कोभिड-19 चीनको प्रयोगशालाबाट आएको आफ्नो भनाइ सही रहेको बताएका छन्। एक विज्ञप्ति जारी गर्दै उनले भनेका छन्, त्यति बेला शत्रु मानिएका मानिसहरूले पनि ट्रम्प चाइना भाइरस वुहानको प्रयोगशालाबाट आएको भन्ने मान्न थालेका छन्। ट्रम्पले प्रयोगशालाबाट कोरोना भाइरसको संक्रमण फैलाएकाले उसलाई चीनलाई जरिवाना गर्नुपर्ने ट्रम्पको भनाइ समेत रहेको थियो। अमेरिका र विश्वका अन्य मुलुकलाई चीनले 100 खर्ब डलर जरिवाना तिर्नुपर्ने ट्रम्पले बताएका छन्। उनले भनेका छन्, डाक्टर फाउची र चीनबीच जुन कुराकानी भएको थियो त्यसलाई कसैले पनि व्यवस्था गर्न असम्भव छ। ट्रम्पले कोरोना भाइरसलाई चिनिया भाइरस र वुहान भाइरस बताउने गरेका थिए। चीनले यस विषयमा आपत्ति जनाउँदै यसलाई रंगभेदी बताएको थियो भने यस वर्षको सुरुवातमा विश्व स्वास्थ्य संगठन WHO को टोली महामारीको सत्य तथ्य पत्ता लगाउन वुहान भ्रमणमा गएको थियो। यद्यपि गत मार्च महिनामा WHOले कोरोना संक्रमण प्रयोगशालाबाट आएको हो भन्ने पुष्टि गर्ने कुनै पनि आधार नभेटिएको बताएको थियो। चीनमाथि WHO को टोलीलाई अनुसन्धानको लागि पुरा सहयोग नगरेको र वुहान प्रयोगशालासँग सम्बन्धित जानकारी लुकाएको समेत आरोप रहेको छ। विशेष गरी कोरोना चीनको प्रयोगशालाबाट आएको हो भन्ने मेरो भनाई सही थियो भन्दै डोनाल्ड ट्रम्पले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सुनको भाउ तोलामा 1500 रुपियाँले घटेको छ। अघिल्लो दिन तोलामा 94,900 रुपियाँमा कारोबार भएको छापावाला सुनको भाउ आज भने 93,400 रुपियाँमा आइपुगेको छ। अन्तर्राष्ट्रिय मूल्यमा आएको उतार चढावका कारण सुनको भाउ ओह्रालो लागेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आजका लागि तेजाबी सुनको भाउ 92,900 रुपियाँ खरिद बिक्री मूल्य तोकिएको छ भने अघिल्लो दिन उक्त सुनको मूल्य प्रति तोला कारोबार 94,400 रुपियाँ रहेको थियो। यस्तै चाँदीको भाउ तोलामा 35 रुपियाँले घटेर 1340 रुपियाँ प्रति तोला कारोबार मूल्य तोकिएको छ। विशेष गरी सुनको मूल्य तोलामा 1500 रुपियाँले घटेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, प्रदेश 1 प्रदेशसभा सदस्य बन्दिया कार्कीले प्रयोग गर्दै आएको कारको ठक्करबाट एकजनाको मृत्यु भएको छ। अर्का एकजना घाइते भएका छन् भने कांग्रेस प्रदेशसभा सदस्य कार्कीले प्रयोग गर्दै आएको प्रदेश 3 01 002 6 2139 नम्बरको कारले बिहिबार राति करिब 7:30 बजे विराटनगर स्थित एयरपोर्ट रोडमा पैदलयात्रीलाई ठक्कर दिएको थियो। कारको ठक्करबाट पैदलयात्रु 35 वर्षीय भारतीय नागरिक मुकेश शर्माको मृत्यु समेत भएको हो भने दुर्घटनामा गम्भीर घाइते भएको उनको कोशी अस्पताल पुर्याउने बित्तिकै चिकित्सकले मृत घोषित गरेका थिए। विशेष गरी संसदको गाडीले ठक्कर दिँदा पैदलयात्रुको मृत्यु भएको छ भने चालक समेत भागेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले ढुङ्गा गिट्टी बालुवा निकासी गर्ने निर्णय राष्ट्रघात भएको बताएका छन्। सीमित व्यापारीले राज्य सत्ताको आड लिएर अकुत कमाउने र राजनैतिक दलका नेता तथा सांसदहरूले उनीहरूबाट लाभ लिने दुष्चक्र हानिकारक भएको उनी बताउँछन्। अहिले रोक्नुपर्ने ठाउँमा निर्यात गर्नुपर्ने गम्भीर राष्ट्रघात हो, देश र जनताप्रति विश्वासघात हो भन्दै उनले भनेका छन्। विशेष गरी गिट्टी बालुवा निकासीको निर्णय गम्भीर राष्ट्रघात हो भन्दै बाबुराम भट्टराईले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, सरकारले हालै जारी गरेको नागरिकता सम्बन्धी अध्यादेश विरुद्धको परेको मुद्दामा आज सर्वोच्चको संवैधानिक इजलासमा सुनवाई हुँदैछ। अध्यादेश विरुद्ध वरिष्ठ अधिवक्ता बणबहादुर कार्कीसहित अधिवक्ताहरू विष्णुकुमारी गिरी, रामबहादुर शाही, कुलबहादुर बोगटी, वीरेन्द्र बहादुर जोशी र मौलिक जरोकिलो पार्टीका तर्फबाट सो पार्टीका उपमहासचिव लक्ष्मण पोखरेल समेतको 6वटा रिट दायर भएको थियो। सो रिट उप सुनवाई गर्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले संवैधानिक इजलास गठन गरेका छन् भने इजलासमा प्रधान न्यायाधीश सहित न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की, ईश्वर प्रसाद खतिवड़ा रहेका छन् भने संसदमा विचाराधीन विधेयकलाई सरकारले मधेसी दललाई खुसी बनाउन अध्यादेश ल्याएको भन्दै आलोचना समेत भइरहेको छ। सरकारको सिफारिसमा राष्ट्रपति भण्डारीले जेठ 9 गते नागरिकतामा पहिलो संशोधन अध्यादेश 2078 जारी गरिदिएकी थिइन्। विशेष गरी नागरिकता अध्यादेश विरुद्धको मुद्दा संवैधानिक इजलासमा सुनवाई हुँदैछ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, देशका मुख्य सहरहरूमा कोरोना संक्रमितको संख्या घट्दै जाँदा विभिन्न जिल्लाका ग्रामीण क्षेत्रमा भने संक्रमण बढिरहेको छ। अधिकांश ग्रामीण क्षेत्रमा रुगाखोकी, ज्वरो, टाउको दुख्ने, शरीर दुख्ने लक्षण भएका बिरामीहरू बढिरहेको सम्बन्धित क्षेत्रका स्वास्थ्यकर्मीहरूले बताएका छन्। तर पर्याप्त मात्रामा परीक्षण हुन नसक्दा र स्थानीयले परीक्षण गर्न नमान्दा संक्रमणले भयावह स्थिति ल्याउन सक्ने जनस्वास्थ्य विज्ञहरू बताउँछन्। अझै 2 हप्ता गाउँ गाउँमा संक्रमण बढ्ने अवस्था देखिएको छ भने जसले गर्दा ग्रामीण क्षेत्रमा मानवीय क्षति बढ्ने सम्भावना रहेको छ। डाक्टर महतो भन्छन्, समयमा उपचार नपाउँदा मानवीय क्षति बढी हुने उनको अनुमान रहेको छ। गाउँमा कामकाज मेलापात हिँड्नुपर्ने बाध्यतालाई छुट दिए पनि बिहे पूजापाठ जस्ता कार्य नगर्न अनुरोध समेत गरिएको बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले ग्रामीण क्षेत्रमा कोरोना संक्रमण बढिरहेको बारे आफूहरू जानकार रहेको भन्दै द्रुत गतिमा परीक्षणका लागि सबै प्रदेशमा एन्टिजेन किट पठाइएको समेत उनले बताएका छन्। विशेष गरी ग्रामीण क्षेत्रमा कोरोना संक्रमणको जोखिम बढ्यो भन्दै बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, भारतको उत्तर प्रदेशमा एउटा निकै दुखद घटना भएको छ। उत्तर प्रदेशको इटावा जिल्लामा पर्ने समाजपुरा गाउँमा सो घटना भएको हो। गाउँमा आयोजित बिहे समारोहका क्रममा बेहुलीको एक्कासी मृत्यु भयो। त्यसपछि मृतक बेहुलीको शव एउटा कोठामा राखियो अनि बेहुलीको बहिनीलाई नयाँ बेहुली बनाएर मण्डपमा ल्याई बेहुलासँग बिहे गराइयो। इटावा जिल्लाको नवली गाउँका बेहुलाको नाम मुकेश कुमार हो। समापुर गाउँपालिकाकी सुरभि नामकी युवतीसँग बिहिबार उनको बिहे हुन लागेको थियो। बेहुलीको हार्ट एट्याकका कारण मृत्यु भएपछि बेहुलीकी बहिनीसँग उनले विवाह गरेका हुन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले वातावरणीय सन्तुलन बिगार्ने तथा मधेस र भित्री मधेसलाई मरुभूमिकरण गर्ने कुनै पनि कार्य स्वीकार्य नहुने बताएका छन्। सामाजिक सञ्जाल ट्विटर मार्फत थापाले खानीजन्य ढुङ्गा गिट्टी बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गरिनेछ भन्ने सरकारी नीतिले सर्वत्र आशंका, भ्रम र चिन्ता पैदा भएको समेत उनले बताएका छन्। उनले यसबारे सरकारले आफ्नो धारणा स्पष्ट पार्नुपर्ने समेत उल्लेख गरेका छन् भने बजेट वक्तव्य मार्फत सरकारले ल्याएको सो कदम सच्याउन सरकारमाथि चौतर्फी दबाव समेत बढेको छ। विशेष गरी तराई मधेसलाई मरुभूमिकरण गर्ने कार्य स्वीकार्य हुन्न भन्दै कमल थापाले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली रेल आखिर कहिलेदेखि सुरु हुन्छ त? आउनुस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। सरकारको सिफारिसमा राष्ट्रपति विद्या भण्डारीले रेलवे अध्यादेश जारी गरेकी थिइन् 22 वैशाखमा। अध्यादेश जारी भएको केही समयपछि नै नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरु भट्टराईले सामाजिक सञ्जालमा लेखे, अब कोभिड-19 को महामारीमा सकिन साथ रेल सञ्चालन हुन्छ, सरकारले केही गरेन भन्नेहरूको मुखमा बुझो लाग्छ भन्दै उनले बताएका थिए। तर अहिले उनी भट्टराई रेलवे बोर्डमा छैनन् र कम्पनी खारेज हुँदैछ भन्ने समेत सूचना आएको छ र नेपाल सरकारले नेपाली रेल कहिलेबाट सुरु गर्ने सम्बन्धी कुनै पनि निर्णय भने गरिसकेको छैन। आउनु छ अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, तपाईँहरूमा एयरपोर्ट सम्बन्धी पनि केही जानकारी दिन चाहे। अहिले नेपाल सरकारले चारवटा देशमा नियमित उडान भने खोलेको छ। भारत, चीन, कतार लगायतका देशहरूमा नियमित उडान खोलेको छ भने अन्य देशहरूका लागि अहिले ठप्प नै रहेको छ। स्वास्थ्य सामग्रीहरूका लागि भने नेपालले जुनसुकै देशमा गएर पनि स्वास्थ्य सामग्रीहरू नेपाल ल्याइरहेको छ र साथमा नेपाल सरकारले आन्तरिक हवाई उडान र अरू देशमा खोल्ने उडान सम्बन्धी कुनै पनि निर्णय गरिसकेको छैन। यसबारेमा थप सूचना आएमा तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ। त्यसै गरी अब बाँकी रहेको कुरा विद्यार्थीको परीक्षा सम्बन्धी। दर्शकवृन्द, अहिले विद्यार्थीको परीक्षामा एसईको परीक्षा सम्बन्धी मात्रै नेपाल सरकारले निर्णय गरेको छ। नेपाल सरकारले एसईको परीक्षा आन्तरिक मूल्याङ्कनबाट हुने बताएको छ भने आन्तरिक मूल्याङ्कनकै आधारमा उनीहरूको नतिजा आउने बताइएको छ र साथमा नेपाल सरकारले अरू विद्यार्थीको परीक्षा सम्बन्धी कुनै पनि सूचना जारी गरेको छैन। यसबारेमा थप केही जानकारी आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। अब बाँकी रहेको कुरा यातायात सम्बन्धी। दर्शकवृन्द, तपाईँहरूले अगाडिको खबरमा थाहा पाइसक्नुभयो, निषेधाज्ञा खुकुलो भएपछि सवारीको चाप बढेको छ र नेपाल सरकारले सवारी खोल्ने सम्बन्धी भने कुनै पनि नियम अहिलेसम्म बनाएको छैन। नेपाल सरकारले कुनै पनि नियम बनाउँछ भने तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। त्यसै गरी कुनै कुनै जिल्लामा भने सवारीमा जोर बिजोर प्रणाली लागू गरी सवारी चल्न समेत दिएको छ। दर्शकवृन्द, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।